नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर स्थित रिङ्कु कुमारी सदाको घरमा पुगेर न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सामूहिक बलात्कार पीडित 17 वर्षीय किशोरी रिङ्कुलाई न्याय दिनुको साटो स्थानीय पञ्चायत बसेर मिलापत्र गराउन खोजेपछि उनी मृत फेला परेकी थिइन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा पुगेका अध्यक्षसहित माओवादी केन्द्रका नेताहरू रिङ्कुको घरमै पुगेर न्यायको लडाईँमा साथ दिने प्रतिबद्धता व्यक्त गरेका हुन्। यस्तै उनले आफ्नो पार्टीले रिङ्कुको न्यायका लागि संसदमा आवाज उठाएको जानकारी दिँदै जति सक्यो चाँडो न्यायका लागि पहल कदमी लिने बताए। उनले प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जानकारी गराएको उल्लेख गर्दै छानबिनलाई चाँडो निष्कर्षमा पुर्याउन प्रहरीलाई आग्रह गरिएको बताए। रिङ्कुकै घरमा सङ्घर्ष समितिले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पनि उनले तराई मधेसका विभेद, अपमान र अत्याचारका विरुद्ध आवाज उठाउन नै पार्टीले तराई मधेस जागरण अभियान सञ्चालन गरेको र यस्ता घटनाका विरुद्ध निरन्तर आवाज उठाउने प्रतिबद्धता व्यक्त गरे। त्यस्तै राष्ट्र
रिङ्कु सदाके न्याय भेटक चाही आ दोषी के कारवाही होबक चाही।
तपाईँहरूको माग जायज छ, त्यो कारवाहीको लागि हामी अगाडि बढ्छौँ। ल।
मुसहर समाज, मुसहर समाज दिना राम दिना भद्री छ नि, त्यही हो हाम्रो पहिचान।
होइत रहल छै कोनो कोन तरीका कतऽ कतऽ गेलियै हमरा कहिके अपन पोस्टमार्टम के ओहो नहि रिपोर्टो नहि दऽ रहल छै सर।
रिपोर्टो नहि
यो जाहेरी परिसकेको रहेछ, जाहेरी दर्ता भइसकेको छ। अब चाहिँ पुलिसले खोज्दैछ, हामी पुलिसलाई पनि छिटो खोजेर पत्ता लगाऊ भनेर हामी भन्छौँ। तपाईँहरूलाई न्याय दिलाउन हामी अगाडि बढ्छौँ। त्यही हो।
ल। निम्ति हामी मुसहर समुदाय 13-14 दिनदेखि सङ्घर्ष गरिरहेको छौँ। त्यसलाई मध्यनजर गर्दै आज जुन हुलाकी सडकमा आफ्नो जनतासँगको भलाकुसारी क्रममा हाम्रो एउटा सदाय समुदायका युवतीलाई यहीँका केही पिपासु पापीहरूले बलात्कार गरी हत्या गरेको त्यो घडीमा उहाँले आएर भेटघाट गर्नुभएको छ। त्यो घडीमा हामी मुसहर सङ्घ समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
श्री अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विषय ज्ञापन पत्र। उपरोक्त सम्बन्धमा नवराजपुर गाउँपालिका 1 भगवतीपुर गाउँमा 17 वर्षीय किशोरी रिङ्कु सदालाई गत 2081 माघ 27 गते राति घरबाट 3 जना युवकले अपहरण गरी सामूहिक बलात्कार गरेको घटना 3 दिनपछि माघ 29 गते स्थानीय जनप्रतिनिधिकै रोहबरमा पञ्चायत मार्फत आर्थिक लेनदेन गरी गाउँमै दबाउन खोजेको बेहोरा जानकारी गराउन चाहन्छु। पञ्चायतमा पीडित रिङ्कुले बलात्कारमा संलग्न युवाहरूको नाम लिँदा लिँदै गाउँको इज्जत जान्छ, मुद्दा मामलामा जाँदा झमेला हुन्छ भन्दै सामूहिक बलात्कार जस्तो जघन्य अपराध दबाउन भूमिका खेल्ने स्थानीय जनप्रतिनिधि बलात्कार पीडित रिङ्कुको शङ्कास्पद अवस्थामा शव भेटिएको घटना विरुद्ध पीडित परिवारले फागुन 1 गते इलाका प्रहरी कार्यालयमा रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डल तथा जनप्रतिनिधि सहितको पञ्चायतले जरिवाना तोकेको 1.5 लाख रुपैयाँ मध्येबाट कमिसन माग्ने स्थानीय रामपुकार मण्डल सहित 4 जना विरुद्ध किटानी जाहेर दर्ता गराउन जाँदा प्रहरीले जबरजस्ती दुई दुईपल्ट जाहेरी फेर्न लगाएर एकजना विरुद्ध मात्र आत्महत्या दुरुत्साहन सम्बन्धी जाहेरी लिएको बेहोरा अवगत गराउन चाहन्छु। बलात्कारको जस्तो गम्भीर अपराधको घटनाकै पीडितले मर्नुभन्दा अगाडि पञ्चायतमा दिएको बयानको आधारमा घटनामा प्रत्यक्ष रूपले संलग्न 3 जना र मिलापत्र 9 गते उठीवास गराइदिन धम्की दिने एकजना सहित 4 जना विरुद्ध प्रहरीले जाहेरी लिन सक्ने अवस्था हुँदाहुँदै स्थानीय पञ्च जनप्रतिनिधिहरूको प्रभाव र दबावमा प्रहरीले दोषीलाई उन्मुक्ति दिने योजना मुताबिक नै आत्महत्या दुरुत्साहनमा जाहेरी दिन लगाएको हाम्रो ठम्याइ छ। छानबिन नतिजामुखी हुनुपर्छ ताकि घटनामा संलग्न अपराधीहरूलाई तत्काल पक्राउ गरी कुनै पनि हालतमा कानुनी कटघरामा उभ्याउनु पर्ने हाम्रो जोरदार माग रहेको छ। मजदुरी गरेर बिहान बेलुका छाक टार्नुपर्ने भूमिहीन मुसहर समुदाय सहित तमाम शोषित उत्पीडित समुदायका लागि तपाईँको अध्यक्षतामा रहेको पार्टीले विगतमा खेलेको भूमिका भुइँ मान्छेहरूले बिर्सेका छैन।
पार्टीका कमरेडहरू र यहाँ उपस्थित रिङ्कु कुमारी सदाका बुवा मम्मी र परिवारका सदस्यहरू र उपस्थित सबै साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिलो कुरा के कुरा प्रश्न छ भने रिङ्कु कुमारी सदाको बलात्कार र हत्याको घटना निकै आपराधिक जघन्य खालको घटना हो। यो घटनाबारे पहिले नै प्रतिनिधि सभा संसदमा कुरा उठिसकेको छ र यसको निष्पक्ष छानबिन हुन पर्यो, पीडितहरूले न्याय पाउन पर्यो भनेर हाम्रो पार्टीकै सांसदले पनि, तपाईहरुलाई थाहा छ, राधेश्याम पासवानले राष्ट्रिय सभामा यो मुद्दालाई उठाएर देशभरि त्यसलाई स्थापित गर्ने काम भएको छ। र हामी तपाईहरुले भने जस्तो अहिले तराई मधेसका जनतामाथि भइरहेको विभेद, अन्याय, अत्याचारका विरुद्ध आवाज उठाउनलाई नै हाम्रो पार्टीका नेताहरूको सिँगै टिम अहिले तराई मधेसको अभियानमा छ। र यो अभियानमा भएको बेलामा रिङ्कु कुमारी सदामाथि भएको जघन्य अपराधबारे पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको चहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिँगै टिम रिङ्कु कुमारी सदाको घरमा हामी आएका छौँ। तपाईहरुले जो ज्ञापन पत्र दिनुभएको छ त्यसको मर्म भनेको पनि पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा हो र अपराधीहरूलाई कानुनी कारबाहीको दायराभित्र ल्याउनै पर्यो भन्ने कुरा हो। यो देशमा हिजो पनि सामन्ती राज्यले दलितलाई, गरिबहरूलाई र महिलाहरूमाथि विभेद र अत्याचार गर्दै आएको इतिहास छ र यो विभेद र अत्याचारका विरुद्ध नै हिजो विद्रोह पनि भयो, युद्ध पनि भयो, आन्दोलन पनि भयो। अहिले संविधानले केही अधिकार सबै गरिबलाई दिएको पनि छ, तर सरकारले जुन गम्भीरताको साथ यस्ता आपराधिक घटनाबारे छानबिन गर्नुपर्ने हो, जति निष्पक्ष हुनुपर्ने हो त्यति निष्पक्ष अझै देखिएको छैन। यो रिङ्कु कुमारी सदाको घटनामा पनि तपाईहरुले भने जस्तो चाहिँ प्रशासनले सकेसम्म ढाकछोप गर्ने, स्थानीय पार्टी नेताहरूसँग मिलिमतो गरेर सेटिङ गरेर चाहिँ लुकाउन खोजेको भन्ने तपाईहरुले जे भन्नुभयो त्यो पक्कै पनि तपाईहरुले नजिकबाट हेरेर बुझेरै भन्नुभएको होला। त्यस्ता घटना अरू पनि भएको हुनाले हामीलाई लाग्छ यो अब छोड्न हुँदैन। तपाईहरुले सङ्घर्ष समिति बनाउनु भएको छ। म हाम्रो पार्टीका सिराहाका सबै कमिटीहरूलाई, नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुले यो घटनाको निष्पक्ष छानबिनको निम्ति लगातार आवाज उठाउन पर्यो, पुलिस प्रशासनलाई कुरा गर्न पर्यो, दबाब दिन पर्यो। हामी राष्ट्रिय रूपमा पनि यसलाई दबाब दिएर यसको छानबिन गरेर सत्य तथ्य पनि पत्ता लगाउने र चाहिँ न्याय दिलाउने, पीडितहरूलाई न्याय दिलाउने, तपाईहरुको लागि राहतको व्यवस्था गर्न पनि हामीले आवाज।
त्यस्तै राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले रिङ्कु सदा हत्याको छानबिन गरी दोषीमाथि कारबाहीका लागि माग गरेका छन्। सरकारले पीडितलाई न्याय दिलाउन चासो नदेखाए पार्टीले कडा आन्दोलन गर्ने चेतावनी समेत उनले दिएका हुन्। अध्यक्ष महतोले आज एक विज्ञप्ति जारी गर्दै रिङ्कु कुमारी सदाको सामूहिक बलात्कार र शङ्कास्पद मृत्यु भएको यतिका दिन बितिसक्दा पनि सरकार गम्भीर नदेखिएको उल्लेख गरेका छन्। अपराधीहरूलाई संरक्षण दिने, प्रमाण नष्ट गर्ने वा घटनालाई राजनीतिक संरक्षण दिने जुनसुकै प्रयासलाई आफ्नो पार्टीले कडा विरोध गरेको भन्दै अध्यक्ष महतोले पीडित परिवारलाई शीघ्र न्याय दिलाउन र दोषीलाई कडा कारवाही गर्न माग गरे। उनले भनेका छन्, आज विश्व नागरिक सुरक्षा दिवस पनि हो, तर नेपालका नागरिक आफूलाई सुरक्षित महसुस गर्न सकिरहेको छैनन्। नेपालमा पछिल्ला दिनहरूमा धाकधम्की, गुण्डागर्दी, हत्या, हिंसा, बलात्कार र अन्य जघन्य अपराधहरूमा वृद्धि भइरहेको भन्दै उनले कानुनी राज्यको अस्तित्वमाथि गम्भीर प्रश्न उठाएको बताए। यदि यस्तो अपराधलाई रोकथाम गर्न कडा नीति अवलम्बन गरिएन भने नागरिकको सुरक्षामा गम्भीर सङ्कट उत्पन्न हुने बताउँदै उनले न्यायका लागि सङ्घर्षरत सबै नागरिक, अधिकारकर्मी र न्यायप्रेमी सङ्घ संस्थासँग ऐक्यबद्धता जनाउँदै रिङ्कु सदा हत्याकाण्ड लगायतको अन्याय विरुद्ध सशक्त दबाव सिर्जना गर्न अपिल गरेका छन्। रिङ्कु मृत्यु प्रकरणमा प्रहरीले अहिले कर्तव्य ज्यान, जबरजस्ती करणी, शरीर बन्धक र लेनदेन मिलापत्र गरी चारवटा शीर्षकमा अनुसन्धान गरिरहेको छ। गत माघ 27 गते राति शौच गर्न घरबाहिर निस्किएकी रिङ्कुले आफू स्थानीय 3 जना युवाबाट सामूहिक बलात्कारमा परेको बताएकी थिइन्। त्यसपछि 29 र 30 गते पञ्चायत बसेर गाउँमै लेनदेनमा घटना मिलाउने प्रयास गरिएको भन्दै घटना सार्वजनिक भएको थियो। माघ 30 गते साँझ पीडित किशोरी आफ्नै घरमा शङ्कास्पद अवस्थामा मृत फेला परेकी थिइन्।